Hello and welcome to my channel. It's me Daniel Shripali. र मैले आज कुन भिडियो लिएर आइरहेछु भन्ने तपाईहरुलाई थाहा नै छ टाइटलमा देखेर। र आज त्यही हो, जबबाट फर्केर आइयो 9 बजीतिर। अनि खाना खानु आइएछ, एक थाल भात हैन। यो चाहिँ च्यालेन्ज हो। अनि यो चाहिँ अब कति सेकेन्डमा कति मिनेटमा सकिन्छ भन्ने थाहा छैन। आज चाहिँ यहाँ आएर रुममा आएर पनि भिडियो बनाउन पाएँ हैन, त्यो म आफैमा पनि खुसी छु। र यो पक्कै पनि राम्रो हुनेछ भन्ने मैले आशा गरेको छु हैन। र मम्मीहरू गाउँ जानुभएको थियो नि त, त्यो योभन्दा अघिल्लो भिडियोमा तपाईहरुले पक्कै पनि हेरिसक्नु भएको थियो होला अथवा थाहा पाइसक्नु भएको थियो होला कि मैले भनेको थिएँ कि मम्मी गाउँ जानुभएको छ, अब भान्जा भान्जीलाई पर ठुलो मम्मीकोमा लगेर राखेको छु हैन। त्यही हो। र यहीँ रुममा भिडियो बनाउन पाएँ हैन, खुसी छु। र त्यही हो आजको भिडियो, एक थाल भात हैन। नेपाली खाना कहिले कति मिनेटमा कति सेकेन्डमा सकिन्छ भन्ने थाहा हैन। मैले त्यहाँको पानी लिएछु, पानी है यो, फेरि अरू होइन। Let's get it, खाइदिउँ न त हैन। हो सरी, क्यामेरा एङ्गल बिग्रियो। भात चाहिँ यति छ हैन।
Guys, it's Jovan, and you know what time it is? Disco time! I'm gonna
Start, man. Let's eat it. जस मैले सिक्दैछु कि युट्युब भिडियोहरू बनाउन हैन। खाँदा नि के कुरा गर्ने हैन। यो चाहिँ मेरो आफ्नै स्टाइलको खाना है। यो चाहिँ टक्क के भन्छ त्यो खिचडी टाइपको क्या, सबै भात तरकारी छुट्टा छुट्टै नपकाउने क्या, एकै ठाउँमा पकाइदिने अनि ल्याममा खाइदिने। ल यार, के हो यो? ए मासु रहेछ, मैले पकाएको मलाई थाहा छैन। राइट। तर यो आफैले पकाएको खासै मिठो नहुने कि हैन। अरूलाई दिँदा त ठिकै छ मिठो छ भन्ने टाइपको भन्छ, तर आफैलाई चाहिँ त्यो टेस्ट मन नपर्ने क्या, त्यो मेरो विचार। त्यो के अरे अल्कोहल खाएर निकाल्छ नि टाइपको।
नि त गाइज। मैले खाइरहेको छु होइन गाइस, तर म सकाउनै सकेँ होइन क्या, जतिको तति छ जस्तो लाग्छ यो होइन। अब गाह्रो छ, एक थाल भात खान गाह्रो छ। तर दिनभर भोक लागेको बेलामा खाइन्छ, फेरि कति खाइन्छ त्यो आफैलाई थाहा हुन्न कि होइन। यो पनि मेरो विचार हो है। मिठै भइरहेछ, गइरहेछ भनौँ। अनि मलाई के लाग्छ भने जब केही नयाँ टेस्ट गरौँ न भनेर यस्तो भिडियोहरू नि बनाइदिउँ भनेर आज चाहिँ बनाएको भन्दा नि बनाउन पाएको भएर बनाएको है। र अरू बेला त अब मम्मीहरू साइडमा सुतिरहेको हुन्छ नि त, अनि आज चाहिँ एक्लै छ नि त, मम्मीहरू नि छैन, भान्जा भान्जी नि छैन, रुममा यतै आएर सुतेको। अनि एक्लै हुँदा चाहिँ टक्क टाइम पास जस्तो नि हुन्छ होइन, भिडियो बनाएको छु भन्ने नि हुन्छ। जस राम्रो कुरा हो एउटा होइन। जस फेरि त गरिरहेको छु नि त होइन, युट्युबमा भिडियोहरू बनाइरहेको छु भन्ने त नि हुन्छ नि त। एक्लै बस्यो भने नि पहिला म त्यस्तो छैन थिएँ नि त। पानी थपौँ है, यहाँ चाहिँ पानी यस्तैमा हुन्छ है, यस्तैमा हुन्छ होइन, हाम्रोमा यस्तो के गर्नु होइन। यस्ता नेपालीमा यस्तोहरू त्यहाँको पाहुनाहरू भेट्न आउँदा नि ल्याइदिन्छ नि त यसो कोक फ्यान्टाहरू, कहिलेकाहीँ आफूले नि खाइन्छ। अनि ल्याएर राख्यो टक्क पानी भयो भने चाहिँ मजा हुन्छ कि। त्यसकै किनेर ल्याएपछि चाहिँ फाइदा त्यो भयो कि एउटा बोतलको होइन। के छ हाम्रो गाउँतिर भन्छ कि होइन, तमान खोलातिर, मेरो गाउँ चाहिँ तमान खोला हो नि त, खास गाउँ। उतातिर के भन्छ त्यो पनि एउटा साथीले भनेको, अशोक सोल्टीले तिमीले भनेको ठ्याक्कै याद आयो कि। भात खाने टिप्पणमा के छ र जिपनमा, ए के छ र सरी सरी, के छ र जीवनमा भात खाने टिप्पणमा होइन। अझ म उतैको झन् उतै बोल्ने टाइपको बोल्छु नि त, उता यस्तो टाइपमा बोल्छ कि no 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 no, म उतैकोतिर जस्तो बोल्छु भने कि के अरे के छ र जीवनमा भात खाने टिप्पणमा भात खाइरहेको छु नि त, त्यो याद आयो कि त्यो भएर। के अरे अनि भात त 3 करोड नेपालीको यो मुख्य खाना हो नि त होइन। ए होइन, 3 करोड होइन, 2 करोड 91 लाख कति हजार कति सय कतिजना हो। मलाई चाहिँ ठ्याक्कै 2 करोड 91 लाख चाहिँ याद आयो। त्यतिजना मध्येमा अब लगभग अब खै भात त सबैले खान्छ, सबैले खान्छ। 100% नै नेपालीको मुख्य खाना हो मैले बुझेअनुसार है। ए यार, मैले के को लागि भिडियो बनाइरहेको छु यार?
Wait a minute! Who are you?
ए ल यार, च्यालेन्ज हो नि त होइन, कोसँग च्यालेन्ज गरिरहेको छु मैले? ए टाइमसँग, या टाइमसँग मैले च्यालेन्ज गरिरहेको छु होइन, कति मिनटमा कति सेकेन्डमा खाइसक्ने भन्ने थियो नि त। यति सकेछ होइन, यति बाँकी छ,
Yeah, boy.
अब सक्दिनँ।
सकियो गाइस। थोरै छ मात्रै दियो, सकियो। यो चाहिँ के हो भनेपछि मासु हो होइन। मासु चाहिँ किन लास्टमा राख्छु भनेपछि यो मलाई मिठो लाग्छ क्या लास्टमा खानु।
Then into the mouth. Nice.
त्यो सानो के भयो भने त्यस्तो अर्थ हुन्न, त्यही नै अलि मलाई मिठो लागेको चिज चाहिँ केही सानो चाहिँ मैले लास्टमा राख्छु, सानो टक्क राख्छु, लास्टमा खाइदिन्छु क्या। त्यो मलाई मिठो लाग्छ, मजा लाग्छ भनौँ, त्यही हो। त्यही भएर त्यसो गर्छु भन्न खोजेको। मजा आयो सकेर। तर गाह्रो हुँदो रहेछ यार एक थाल सक्नु त गाह्रो छ, एक थाल भात खान नि त्योभन्दा अझै गाह्रो त यो एक थाल भात, त्यो भात भन्ने चामल किन्नको लागि हुन्छ होइन, त्यो मेहनत कति लाग्छ भन्ने मलाई राम्रोसँग थाहा छ। सकेको छ होइन। अब अरू भन्नु त के नै छ र, भिडियो यति नै हो आजको कन्टेन्ट। मैले यही भेटाएँ, यही गरेँ। यही गरेँ र त्यही नै हो guys. Okay, tata, bye bye. One take जस्तै नै हो, जस्तै नै हो। यति नै भन्दै अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेलको लागि म बिदा चाहन्छु। हस्त, धन्यवाद। Praise the Lord. नमस्कार।